साथीहरू welcome छ है भिडियोमा फेरि पनि। के आयो यस्तो समय आजको त? आमा पानी परेछ त दाइ, पानी परे जस्तो भइरहेको छ यार। आमा आजको त मौसम खतरा छ यार, च्यालेन्ज छ क्या मौसमले, च्यालेन्ज दियो क्या हामीलाई। हेर्नु त यहाँ पुरै देखिन्छ छर्लङ्गै हो, सिधै छ्याप्पै तप तप झिरहेको छ। यस्तो साह्रो छ यार। आमा हिउँ पर्न आँटिसकेको साथी हो, हिउँ पर्न आँटिसकेको। खोलामा आएको है बालुवा लोड गर्न। आम्मा ठ्याप्पै भिजिसक्यो। र हामी चाहिँ अस्तिको ठाउँमा आइसकेको छौँ फेरि पनि यो बालुवा लोड गर्नको लागि। पर्दैन हौ त्यो कोट्याउनु। आम्मा यार आज त छक्कै लाग्दो यार दिन त। अहिले चाहिँ बालुवा हाल्दै जाँदाखेरि यत्रो पानी निस्किएको छैन। यस्तो जाडोमा पनि अब बालुवामा डुबेरै बालुवा हाल्नुपर्छ हामीले। हाम्रो दाइ चाहिँ पल्लोपट्टि हुनुहुन्छ र यति भरि खन्दा चाहिँ हाम्रो गाडी भरिन खोज्छ। र यस्तो चिसो बालुवा मौसमले च्यालेन्ज गरिरहेको छ। फुस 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 आइरहेको छ बालुवा चाहिँ पानी। ल अहिले पनि हामीले यति हानिसकेको छौँ। अनि दाइले बदाम खाएर सबै भुइँभरि छरेर छैन। बदाम चाहिँ हाम्रो त्यो बिल काट्ने दाइले ल्याइदिनु भएको थियो, जानुभयो माथि। आजको दिन चाहिँ खास खासै उग्रेला छैन। ल अब यो भर्छौँ। मैले चाहिँ यत्रो यहाँनिर खाल्टो बनाइसकेँ, यहाँदेखि त्यहाँसम्म हाल्नुपर्ने छ, अनि मात्रै भरिन्छ। अहिले चाहिँ पनि हाम्रो गाडी भरिसकेको छ र अब निक्लिने तर्खरमा छौँ हामीहरू। ल निकाल्नु ल। यहाँबाट चाहिँ सर्ट निस्क्यो है, अड्किन परेन। र त्यो अब लान्छौँ होइन यसलाई खनाउने ठाउँमा खनाउनु पऱ्यो। हजुर आफ्नो चाहिँ यहीँ हो बस्ने ठाउँ। हेलो मौसम चाहिँ भने अहिले चाहिँ अलिकति अथवा भइसकेको छ होइन, तर पनि जाडो त जाडै छ। टोपी सोपी लात्रा गुत्रुक भिजिरहेको थियो क्या। अहिले चाहिँ अथवा जिउ तातिएको छ होइन। र अब चाहिँ लाग्यौँ है हामी घरतर्फ। आज अरूलाई भन्दा पनि फेसर लाउनेहरूलाई चाहिँ मौसम ठिकै छ है, किनकि अब धुलो खासै उड्नु पाउँदैन नि त, चिसो चिसो छ मौसम। बिहान यहाँ फेसर लगाएको थियो, बिहानभरिमा फेसर लगायो र अहिले चाहिँ लगाएको यिनीहरू घरतिर। र यता आउँदै अब अझै रहेछ फेसर लाउने, थोरै थोरै कता कता छ। चट्ट यसको साटो यसलाई चलायो भने त चलाइन्थ्यो होला। यसरी राखेको छ गाडी खडा गरेर, त्यो गाडी कुदाउनु पाए पनि त हुन्थ्यो नि हो। के गर्नु, ट्र्याक्टरै जिन्दगी। हाम्रो को चाहिँ खोलाबाट जाँदाखेरि टक्क यताबाट जाने बाटो घरतिर चाहिँ यहाँ चाहिँ बिल काट्नु पर्दो रहेछ। यो घुम्तीनेर चाहिँ स्वाट यताबाट घर। ल साथीहरू अहिले चाहिँ भने हामी खनाउने ठाउँमा खनाइरहेछौँ।
उठाउनु, पुरै उठाउनु न, पुरै उठाउनु न, पुरै पुरै उठाउनु न, उठाउनु उठाउनु, अलिक झट्का न झट्का, अझै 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 अझै, ल भयो भयो। ल यहाँ चाहिँ हामीले अहिले खाइसकेका छौँ। भयो भयो। ल साथीहरू अहिले चाहिँ भने घरमा आइपुग्यो। बुढीले सब्जी पकाउँदै रहेछ यहाँ चाहिँ। के हालेको यो? गाईहरू पनि घरमा गइसक्नु भयो, भर्खर आइपुगेको। अब ब्लगलाई पनि अन्त्य गरौँ यहीँनिर, फेरि अब अर्को भिडियोमा भेटौँला होइन। अब आगोमा पाक्दैछ सब्जी चाहिँ, र अब भात खाने बस्नु लागिरहेको छ। र अब ब्लगलाई चाहिँ यहाँ अन्त्य गरेँ, अब फेरि अर्को ब्लगमा भेटौँला।